हेर्न सक्नुहुन्छ, ह्यान्डसेक क्याप्चर भइसकेको छ। मेरो फोनमा हेर्नु, कनेक्टिङ, स्टिल कनेक्टिङ देखाएको छ, तर कनेक्टेड छैन र यहाँ चाहिँ ह्यान्डसेक क्याप्चर भइसकेको छ है त। हेलो एन्ड नमस्ते everyone, welcome back to another video। यो चाहिँ वाइफाई क्र्याकिङको पार्ट 2, अर्थात् यसमा चाहिँ हामीले हेर्नेवाला छौँ इभिल ट्विन एट्याक, अर्थात् एउटा फेक एक्सेस पोइन्ट बनाउने अनि त्यसबाट चाहिँ एउटा ह्यान्डसेक क्याप्चर गरेर वाइफाईको पासवर्ड ग्र्याब गर्ने टेक्निक। यसमा चाहिँ हामीले युज गर्नेवाला टुलको नाम चाहिँ होस्ट एपिडी माना हो। त्यसको बारेमा पछि पनि बुझ्नेछौँ, यो के टुल हो, के गर्न युज हुन्छ अनि किन बनाइएको थियो, यस्ता यस्ता कुराहरू पनि हेर्नेछौँ। यो भिडियो चाहिँ डिटेल हुनेवाला छ, कसरी होस्ट एपिडी मानाले काम गर्छ, कसरी फेक एक्सेस पोइन्ट बनाइन्छ, कसरी ह्यान्डसेक क्याप्चर गरिन्छ र कसरी पासवर्ड ग्र्याब गरिन्छ। हजुर धेरैलाई थाहा नभएको पनि हुनसक्छ। फेक एक्सेस पोइन्ट भन्नाले चाहिँ एउटा रियल नेटवर्क छ भने त्यसको चाहिँ क्लोन अथवा फेक नेटवर्क क्रिएट गर्ने। इक्जाम्पलको लागि एउटा रियल नेटवर्क छ, हजुरकै वाइफाई नेटवर्क होला, त्यसको नाम इक्जाम्पलको लागि एबिसी छ भनेपछि एउटा फेक नेटवर्क क्रिएट गर्ने जसको नाम सेम हजुरको रियल नेटवर्क जस्तो छ। इक्जाम्पलको लागि एबिसी चाहिँ भयो। हजुरको डिभाइस, इक्जाम्पल मोबाइल फोन, हजुरको डिभाइस चाहिँ हजुरको मेन नेटवर्कसँग चाहिँ कनेक्ट छ, रियलवाला नेटवर्कसँग कनेक्ट छ र यदि हजुरको वाइफाई इनेबल छ हजुरको फोनमा अनि त्यो फोन चाहिँ हजुरले आफ्नो रियल नेटवर्कभन्दा टाढा लैजानु भएको छ, कतै भ्याकेसनमा जानुभयो होला, नत्र कतै रेस्टुरेन्टमा जानु होला, जसमा चाहिँ हजुरको रियल वाइफाई र हजुरको मोबाइल बिच कनेक्सन छैन। त्यो केसमा यदि कोही अट्याकर हजुरको त्यही स्पेसिफिक नियर लोकेसनमा छ, जस्तै रेस्टुरेन्टमै बसेको छ भने चाहिँ उसले चाहिँ हजुरको होम वाइफाईलाई चाहिँ नयाँ फेक एक्सेस पोइन्ट बनाएर चाहिँ क्रिएट गर्छ। जस्तै हजुरको रियल वाइफाईको नाम एबिसी छ भने उसले चाहिँ फेक हटस्पट जस्तै गराएर एबिसी खालको नेटवर्क क्रिएट गर्छ। अनि हजुरको मोबाइलले चाहिँ के सोच्छ भन्दा यो मेरै नेटवर्क होला, यो फेकवाला मेरै नेटवर्क होला भनेर चाहिँ एकचोटि योसँग कनेक्ट हुन खोज्छ। त्यति बेलामा चाहिँ बिचमा बसेको एट्याकरले चाहिँ हजुरले यो कनेक्ट हुन खोज्ने बेलामा चाहिँ यो ह्यान्डसेक हुन्छ, ह्यान्डसेक चाहिँ क्याप्चर गर्छ है त। अनि वर्ल्डलीसँग कम्पेयर गरेर चाहिँ हजुरको पासवर्ड, वाइफाईको पासवर्ड ग्र्याब गर्छ। भन्नाले हजुरको वाइफाईको नाम मात्रै थाहा पाए पनि अट्याकरले चाहिँ हजुरको वाइफाईको पासवर्ड ग्र्याब गर्ने क्षमता राखेको हुन्छ है त। सर्वप्रथम त हामीले अब होस्ट एपिडी मानालाई चाहिँ हाम्रो लिनक्स सिस्टममा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आफ्नो टर्मिनल खोल्नु होला। म टर्मिनलमै चाहिँ छु, यसलाई फुल स्क्रिन गरेँ र होस्ट एपिडी मानालाई चाहिँ डाउनलोड गर्नको लागि चाहिँ sudo apt install host APD mana गएर चाहिँ एन्टर गर्नु होला। मेरोमा अलरेडी छ तर मैले देखाइदिइहालेँ। अनि पासवर्ड हाल्नुहोस्, एन्टर गर्नुहोस्। मेरोमा अलरेडी छ, त्यही भएर अपग्रेडिङ इन्स्टलिङ 000 देखाएको छ। त्यसपछि चाहिँ हामी यो होस्ट एपिडी मानाको चाहिँ पाथमा जानुपर्ने हुन्छ। यो चाहिँ एउटा डिरेक्टरी भएर सेभ भएको हुन्छ। त्यसको लागि चाहिँ cd /etc डिरेक्टरीभित्र चाहिँ होस्ट एपिडी माना हुँदै अर्को डिरेक्टरी सेभ भएको छ। त्यस कारणले चाहिँ सिडी भनेको चेन्ज डिरेक्टरी, इटिसी भित्र होस्ट एपिडी मानामा जानुपर्ने हुन्छ है त। एन्टर, सिम्पली एलएस गर्नुहोस्। यहाँ चाहिँ दुईटा फाइलहरू छ, होस्ट एपिडी माना डट कन्फ अनि अर्को छ। अनि त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा एउटा चाहिँ सिओएनएफ फाइल भन्ने बनाउनु पर्ने हुन्छ है त। त्यसमा चाहिँ हामीले के के गर्छौँ भन्दा चाहिँ इन्टरफेसको नाम दिन्छौँ। इन्टरफेस भन्नाले आफ्नो नेटवर्क एडाप्टरको नाम अनि अरू अरू चिजहरू, पासवर्ड अनि त्यसपछि हाम्रो कन्ट्रीहरू तिनीहरू तिनीहरू दिन्छौँ है त। अब चाहिँ हामीले होस्ट एपिडी माना भित्र चाहिँ एउटा कन्फ फाइल बनाउनु पर्ने हुन्छ है त। यो होस्ट एपिडी माना डट कन्फ भन्ने चाहिँ यसैको फाइल हो, जस्तै यसैको युजर म्यानुअल जस्तै बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले केही चेन्ज गर्दैनौँ, नयाँ कन्फ फाइल बनाएर चाहिँ त्यसभित्र थोरै कोड लेख्छौँ, इन्टरफेसहरू दिन्छौँ, पासवर्डहरू दिन्छौँ, कन्ट्री यस्ता यस्तै कुराहरू दिन्छौँ। त्यस कारणले चाहिँ सुरुमा कन्फ फाइल बनाउनलाई चाहिँ सुडो माउस प्याड अनि यो चाहिँ होस्ट एपिडी डट कन्फ छ नि, यसलाई चाहिँ यहाँ चाहिँ जुन नाम दिन नि सक्नुहुन्छ है त हजुरले। मैले यहाँ host apd.conf दिएँ, तर यहाँ चाहिँ हजुरले जुन पनि दिन सक्नुहुन्छ है त। सुडो चाहिँ अगाडि राख्नु होला, किनभने हजुर रुटमा हुनुहुन्न अहिलेलाई, नर्मल युजरमा हुनुहुन्छ, त्यही भएर चाहिँ सुडो दिनु होला है त। एन्टर गर्नुहोस् अनि यहाँ खुलिसकेको छ। यसमा चाहिँ अब मैले जे लेख्छु हजुरले सेम टु सेम कपी गर्नु होला, अनि मैले जे चेन्ज गर्न भन्छु त्यही चेन्ज गर्नु होला है त। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ थोरै कोड जस्तो लेखेको छु। यसमा चाहिँ हजुरले सेम गर्नु होला अनि मैले यसलाई बुझाउने छु हजुरलाई। इन्टरफेस भन्नाले चाहिँ हजुरको नेटवर्क एडाप्टरको नाम अनि ड्राइभर भन्नाले चाहिँ यो कर्नेलको चाहिँ भित्री ड्राइभर हुन्छ, यो चाहिँ सेम राख्नु होला। अनि यो एसएसआइडी छ नि, यसमा चाहिँ हजुरले फेक एक्सेस पोइन्ट कुन नाममा बनाउनु नि हो त्यही राख्नु है त। मैले यो केसमा मेरै वाइफाईको नामले फेक एक्सेस पोइन्ट बनाउँदैछु, त्यही भएर चाहिँ मैले मेरै वाइफाईको नाम दिएँ। अनि एचडब्लु मोडमा जिजे राख्नु होला, च्यानल 6J, country IN छ, यसमा चाहिँ एनपी राख्नु होला, I1 यो सबै उही राख्नु होला। यो चाहिँ पासवर्ड हो है, हजुरको फेक एक्सेस पोइन्टको पासवर्ड चाहिँ यो हो। हजुरले यहाँ जे पनि राख्न सक्नुहुन्छ है त। अहिलेलाई यो 1 2 3 4 5 6 7 8 राखे पनि हुन्छ, नत्र अरू जे पनि राख्न सक्नुहुन्छ, किनकि हामीले चाहिँ यसमा चाहिँ अरू डिभाइसले कनेक्ट गराउनु छैन। हामीलाई मात्र के गर्नु छ भन्दा एउटा फेक एक्सेस पोइन्ट क्रिएट गर्नु छ र एउटा कनेक्टेड डिभाइस चाहिँ यो फेक एक्सेस पोइन्टमा कनेक्टिङ हुन खोज्न मात्रै छ है त। हामीलाई त्यो कनेक्टेड गराउन छैन, किनकि हामीले ह्यान्डसेक क्याप्चर गराउने हो। त्यही भएर चाहिँ विथआउट फुल कनेक्सन हामीले चाहिँ ह्यान्डसेक क्याप्चर गर्न सकिन्छ है त। त्यही भएर चाहिँ यहाँ जे छ त्यही राख्नु होला, मात्र यहाँ हजुरको फेक एक्सेस पोइन्टको नाम के राख्नु नि हो त्यही मात्रै सेम टु सेम राख्नु होला है त। र सिम्पली कन्ट्रोल यस दबाएर सेभ गर्नुहोस्, नत्र उहाँ माथि अप्सन छ, यसमा दबाएर पनि सेभ गर्न सक्नुहुन्छ है त। मैले सेभ गरेँ र यसलाई काटेँ। अबको तरिका चाहिँ अब चाहिँ हामीले एउटा host apd.conf भन्ने फाइल बनाइसकेका छौँ। सिम्पली एलएस गर्नुहोस्, यहाँ देखिन्छ यी host apd.conf भन्दै आइसकेको छ। यहाँ माथि थिएन, तर यहाँ आइसकेको छ है त एउटा। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ होस्ट एपिडी मानालाई चाहिँ रन गर्नुपर्ने हुन्छ यो होस्ट एपिडी कन्फ फाइल दिएर है त। किनभने यो होस्ट एपिडी कन्फ भित्र चाहिँ कमान्डहरू छ, जस्तै इन्टरफेसको नाम यो राख, फेक एक्सेस पोइन्टको नाम यो राख, पासवर्ड यो राख भन्दै चाहिँ कमान्ड छ। त्यही भएर चाहिँ होस्ट एपिडी मानालाई चाहिँ यो कमान्ड दिएर चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ है त। त्यसको लागि चाहिँ गर्नुपर्ने चाहिँ के छ भन्दा सुरुमा चाहिँ आफ्नो नेटवर्क एडाप्टरलाई चाहिँ आफ्नो लिनक्समा कनेक्ट गर्नुपर्ने हुन्छ, किनभने नेटवर्क एडाप्टरले चाहिँ हो हामीले फेक एक्सेस पोइन्ट बनाउने। र अहिले चाहिँ मसँग छ टिपी लिङ्कको AC600 T2U Archer भन्ने चाहिँ यो चाहिँ डुअल ब्यान्ड वाइफाई एडाप्टर हो। 2.4 गिगाहर्ज र 5 गिगाहर्ज दुईटै सपोर्ट गर्छ। र विशेष गरी यो फेक एक्सेस पोइन्ट बनाउनलाई चाहिँ एपी मोड भन्ने सपोर्ट हुनुपर्छ है त। मेरो नेटवर्क एडाप्टरमा त्यो एपी मोड सपोर्ट छ, त्यही भएर चाहिँ मैले सुरुमा अब नेटवर्क एडाप्टरलाई जोडेँ अनि त्यसपछि चाहिँ connect to virtual machine Kali okay गरेँ। अनि मेरो नेटवर्क एडाप्टरमा चाहिँ ग्रिन लाइट बलिसकेको छ। मैले सिम्पली अझ एकचोटि चेक गर्छु कनेक्ट भयो कि नै भनेर। आइडब्लु कन्फिग गर्नुहोला, एन्टर गर्नुहोला। यो देखाउन देखाएको छ तर यहाँ माथि चाहिँ अप्सन आएको छैन, network manager is not running भनेको छ। मैले चाहिँ सिम्पली नेटवर्क म्यानेजरलाई चाहिँ स्टार्ट गर्छु। Sudo systemctl start network manager, enter, password. यो चाहिँ यदि हजुरको देखाएको छ WLAN 0 देखाएको छ अनि वाइफाई एडाप्टरमा चाहिँ ब्लिङ्क भएको छ, लाइट बलेको छ भने चाहिँ यो सुडो सिस्टम सिटिएल गर्नु पर्दैन। यो अहिले चाहिँ यहाँ देखाइसकेको छ, यी हेर्न सक्नुहुन्छ। अनि मेरो नेटवर्क एडाप्टरमा नि ग्रिन लाइट चाहिँ बलेको छ है त, यहाँ देख्न सक्नुहुन्छ देखाइसकेको छ। फेरि एकचोटि आइडब्लु कन्फिग गरौँ।
देखाइसकेको छ WLAN 0 SSID। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ होस्ट एपिडी मानालाई चाहिँ त्यो .conf नामको कमान्ड फाइल दिएर चाहिँ रन गर्नुपर्ने हुन्छ है त। त्योभन्दा पहिला मैले मेरो वाइफाईलाई अफ गर्छु अनि मेरो वाइफाईमा एउटा कनेक्टेड मोबाइल छ जुन मेरो फोन हो, उसले चाहिँ यो फेक एक्सेस पोइन्ट देखेर चाहिँ यो फेक एक्सेस पोइन्टसँग कनेक्ट हुन खोज्छ। त्यति बेरमा चाहिँ कनेक्टिङको प्रोसेसमा चाहिँ यो होस्ट एपिडी मानाले चाहिँ त्यो ह्यान्डसेकलाई चाहिँ क्याप्चर गर्छ है त। सर्वप्रथम मैले आफ्नो वाइफाई अफ गर्छु। ल, हेर्न सक्नुहुन्छ मेरो वाइफाई चाहिँ अहिले डिस्कनेक्ट भएको छ मेरो फोनबाट। मैले चाहिँ रिफ्रेस गर्दा पनि देखाएको छैन। अब चाहिँ मैले चाहिँ एउटा कमान्ड रन गर्छु जुन चाहिँ होस्ट एपिडी मानालाई चाहिँ त्यो .conf file दिएर चाहिँ रन गर्नुपर्ने हुन्छ है त। त्यसको लागि सुडो होस्ट एपिडी माना अनि त्यो जुन फाइल बनाइएको थियो होस्ट apd.conf भन्दै फाइल बनाइएको थियो, त्यो होस्ट apd.conf फाइललाई दिएर एन्टर गर्नुपर्ने हुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ यी इन्टरफेस आयुष आशिष FHRYA भन्दै गराउँछ अनि होस्ट apd.scc apx मा चाहिँ यो ह्यान्डसेक क्याप्चर गर्छ। हेर्न सक्नुहुन्छ ह्यान्डसेक क्याप्चर भइसकेको छ। मेरो फोनमा हेर्नु कनेक्टिङ स्टिल कनेक्टिङ देखाएको छ तर कनेक्टेड छैन र यहाँ चाहिँ ह्यान्डसेक क्याप्चर भइसकेको छ है त। देख्न सक्नुहुन्छ यति चाँडै विथआउट कनेक्टिङ एउटा फेक एक्सेस पोइन्ट बनाएर चाहिँ हामीले ह्यान्डसेक यसरी क्याप्चर गर्न सकिन्छ है त। अझै कनेक्सन छैन, मैले यसमा दबाउँदा पनि कनेक्टिङ देखाउँछ, यहाँ ह्यान्डसेक क्याप्चर भइरहेको छ है त, तर यहाँ कनेक्टेड भएको छैन। Connection failed, wrong password for Ayush FHRY भनेको छ, किनभने हामीले यो फेक एक्सेस पोइन्टको पासवर्ड 1 देखि 8 सम्म राखेको थियौँ भने मेरो रियल वाइफाईको पासवर्ड चाहिँ अर्कै थियो, त्यस कारणले चाहिँ कनेक्सन फेल्ड भनेको छ, तर मेरो मोबाइल डिभाइस चाहिँ कनेक्ट हुन खोजेको थियो है त। ओके गरौँ सिम्पली, र मैले अफ गरेँ। ल, अब चाहिँ हामीले यत्रो ह्यास चाहिँ पाइसकेका छौँ अनि अब चाहिँ हाम्रो पालो चाहिँ एउटा वर्ड लिस्टसँग कम्पेयर गर्ने नत्र एउटा कुनै वर्ड लिस्ट आफै बनाउने। जस्तै मेरो केसमा चाहिँ के छ भन्दा मलाई आफ्नो वाइफाईको पासवर्ड थाहा छ। यदि हजुरलाई पनि वाइफाईको पासवर्ड थाहा छ अथवा जस्तै पासवर्ड अगाडिको पछाडिको कुनै कम्बिनेसनहरू थाहा छ भने चाहिँ आफै एउटा वर्ड लिस्ट पनि बनाउन सक्नुहुन्छ। अगाडिको मेरो वाइफाईको पासवर्ड ल नम्बर हो, ल इभन मेरो नत्र कोही मेरो घर परिवारको नम्बर होला है त। त्यो केसमा चाहिँ के हुन्छ भन्दा अगाडिको स्टार्टिङ चाहिँ 98 कि 97बाट सुरु हुन्छ, हजुर सबैले थाहा भएको कुरा हो। अनि मलाई त्यो थाहा छ भने चाहिँ मैले त्यही हिसाबले आफ्नो वर्ड लिस्ट पनि बनाउन सक्छु, नत्र लिनक्समा चाहिँ प्रि इन्स्टल वर्ड लिस्टहरू पनि हुन्छ, जस्तै rockyou.txt भन्ने चाहिँ त्यो वर्ड लिस्ट हो। र यो ह्यान्डसेकलाई चाहिँ त्यो वर्ड लिस्टसँग कम्पेयर गरेर चाहिँ हामीले पासवर्ड ग्राब गर्छौँ है त। अब चाहिँ सर्वप्रथम त यत्रो धेरै ह्यान्डसेक चाहिँ हामीलाई चाहिँदैन है त, किनभने यसले चाहिँ सेम पासवर्ड ग्राब गर्ने हो, त्यस कारणले चाहिँ हामीले थोरै थोरै डिलिट गरौँ र स्पेसिफिक दुई तिनवटा मात्रै ह्यान्डसेकहरूलाई चाहिँ वर्ड लिस्टसँग कम्पेयर गरेर पासवर्ड ग्राब गरौँ है त। त्यसको लागि डिलिट गर्नको लागि चाहिँ मैले त्यही अघिको जस्तै कमान्ड सुडो माउस प्याड अनि एपिडी, यो फाइलको नाम चाहिँ के हो भन्दा हेरौँ है, host apd.hccapx enter गरौँ, पासवर्ड हानौँ। यहाँ चाहिँ यत्रो छ, यसमध्ये चाहिँ मैले अगाडिको लगभग धेरैलाई चाहिँ डिलिट गर्छु, तिनवटा मात्रै राख्छु। अनि चाहिँ अर्को कुरा के बुझ्नुपर्छ भन्दा चाहिँ हजुरको यो WPA2 EPOL भन्ने यिनीहरूलाई चाहिँ हटाइदिनु होला है त। यो चाहिँ ह्यान्डसेकको पार्ट होइन, यसलाई चाहिँ हेडर मात्रै हो, यो भनेको यी वर्ड लिस्ट भनेर चाहिँ त्यही भएर मैले हटाइदिएँ र तिनवटा चाहिँ ह्यान्डसेकहरू चाहिँ राखेको छु है त। अनि सिम्पली यसलाई अब सेभ गरिदिएँ, कन्ट्रोल एस दबाएर नि गर्न सक्नुहुन्छ, नत्र यहाँ माथिको अप्सनले नि गर्न सक्नुहुन्छ। मैले माथिको अप्सन दबाएँ, अहिले यसलाई सेभ भइसकेको छ। अबको स्टेप चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले एउटा वर्ड लिस्ट जेनेरेट गर्नुपर्ने हुन्छ है त। जस्तै मेरो केसमा चाहिँ अगाडिको दुईटा चाहिँ नम्बर हो, कुनै मोबाइल नम्बर हो भनेपछि 98 कि 97 देखि हुन्छ। मैले एउटा 98 को कम्बिनेसनवाला वर्ड लिस्ट बनाउँछु है त। त्यसको लागि चाहिँ हामीले क्रन्च टुल युज गर्छौँ। क्रन्च, मेरो मिनिमम पासवर्ड भनेको 10 हो, म्याक्सिमम पासवर्ड भनेको नि 10 हो। रेन्ज चाहिँ 0 1 2 3 4 5 6 7 8 9 सम्मको रेन्ज छ। अनि टी भनेको चाहिँ मलाई यो थाहा छ, 9866 मलाई यो थाहा छ। अनि पछाडिको नम्बर हो भनेपछि percentage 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 percent percentage percentage, total all together 10 भयो। अगाडिको 4 अनि यो 6वटा पर्सेन्टेज। अनि यो वर्ड लिस्टलाई चाहिँ /o output चाहिँ password.txt मा चाहिँ सेभ गरौँ है त। यसले चाहिँ के भन भन्दा हामीले क्रन्च टुलदेखि एउटा वर्ड लिस्ट बनाउँदैछौँ जुनमा मिनिमम क्यारेक्टर 10 हुन्छ, म्याक्सिमम क्यारेक्टर 10 हुन्छ, त्यही नि त्यसमध्ये यति नम्बर मात्रै हुन्छ, त्यसमा वर्ड हुन्न, त्यसमा कुनै एबिसिडी अल्फाबेट हुन्न, त्यसमा यो नम्बर मात्रै हुन्छ, 0 देखि 9 सम्मको नम्बर हुन्छ। र हामीलाई थाहा भएको चाहिँ /t के के थाहा छ भन्दा 98 अगाडिको 66 हो अनि पछाडिको चाहिँ नम्बर हो भनेर हामीलाई थाहा छ, त्यही भएर 9866 अगाडिको दियौँ अनि पछाडिको 6वटा नम्बर हो। अनि आउटपुट यो वर्ड लिस्ट बनाएपछि चाहिँ password.txt भनेर चाहिँ यो वर्ड लिस्टलाई सेभ गर भन्ने हामीले। वर्ड लिस्ट चाहिँ नबनेको रहेछ, त्यसको लागि चाहिँ हामीले सुडो युज गर्नुपर्ने हुन्छ किनभने हामी रुटमा छैनौँ। सुडो अनि सेम भएन, sudo crunch 10 10 password.txt भन्दै चाहिँ यसलाई एन्टर गरौँ। अनि एउटा वर्ड लिस्ट चाहिँ भइसकेको छ, 100% कम्प्लिटेड बनिसकेको छ। सिम्पली अब हामीले यहाँ एलएस गरौँ, यहाँ आइसकेको छ यी password.txt। यसभित्र चाहिँ के छ भन्दा 9866 अनि यसपछिको कम्बिनेसनहरूको पासवर्डहरू छ है त। इक्जाम्पलको लागि हेरौँ, क्याट, यहाँ हेर्न सक्नुहुन्छ यत्रो कम्बिनेसन अफ पासवर्ड सर आइसकेको छ है त यहाँ। अनि त्यो ह्यान्डसेकलाई चाहिँ यही पासवर्डले कम्पेयर गरेर चाहिँ हामीले मेन पासवर्ड पत्ता लगाउँछौँ है त। मैले कन्ट्रोल सी दबाइसकेको छु। अब चाहिँ हामीले वर्ड लिस्ट बनाइसक्यौँ। अब चाहिँ हामीले ह्यासक्याट युज गरेर चाहिँ यो वर्ड लिस्टलाई त्यो ह्यान्डसेकसँग कम्पेयर गरेर कुन पासवर्ड हो त्यो ग्राब गर्छौँ है त। त्यसको लागि चाहिँ एउटा कमान्ड छ, ह्यासक्याटकै कमान्ड छ, त्यो कमान्ड हान्छौँ हामीले। अनि त्यसपछि चाहिँ त्यो वर्ड लिस्ट दिएर चाहिँ हामीले पासवर्ड ग्र्याब गर्छौँ है त। कमान्ड चाहिँ के हो भन्दा सुडो ह्यासक्याट अनि जुनमा त्यो ह्यान्डसेक फाइल छ त्यो ह्यान्डसेक फाइलको नाम A0 अनि यो 22,000 फेरि के हो भन्दा वाइफाईको पासवर्ड अथवा वाइफाईको ह्यान्डसेकलाई कम्पेयर गर्न पर्यो भने चाहिँ ह्यासक्याटमा चाहिँ यो 22,000 हान्न पर्छ। password.txt भर्खरै बनाएको छौँ हामीले, त्यही भएर password.txt हानेर चाहिँ एन्टर गरौँ है त। पासवर्ड हानौँ अनि ह्यासक्याट चाहिँ स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। यो भनेको छ हामीले चाहिँ तिनवटा ह्यान्डसेकहरू यो होस्ट एपिडी एससिसी एपिएक्समा थियो भने चाहिँ क्र्याकिङ गर्न स्टार्ट गरिसकेको छ है त। यस दबाएर चाहिँ हामीले स्टाटस पनि चेक गर्न सकिन्छ। यसलाई चाहिँ कति मिनट लाउँछ भन्दा चाहिँ 4 मिनट 5 सेकेन्ड लाउँछ भनेको छ। हामीले बेला बेलामा यस यस दबाएर नि गर्न सकिन्छ। अहिले 3 मिनट 52 सेकेन्ड 47 सेकेन्ड, 3 मिनटभित्र चाहिँ यो ह्यान्डसेकको पासवर्ड चाहिँ हामी माझ आउँछ है त। 3 मिनट कुरौँ। अलराइट, हामीले चाहिँ 3 मिनट यो ह्यासक्याटलाई चाहिँ चल्न दिइसकेका छौँ र हाम्रो पासवर्ड चाहिँ यहाँ ग्राब भएर आइसकेको छ है त। यहाँ तिनवटा, किनभने हामीले तिनवटा ह्यान्डसेक दिएका थियौँ र यहाँ तिनवटा पासवर्ड चाहिँ क्याप्चर भएर आइसकेको छ है त। एउटा, दुईटा र माथि तिनवटा। यही गरेर चाहिँ हजुरले एउटा वर्ड लिस्ट बनाउन सक्नुहुन्छ र त्यो वर्ड लिस्टसँग चाहिँ आफ्नो ह्यान्डसेकलाई क्याप्चर गरेर चाहिँ वाइफाईको पासवर्ड ग्र्याब गर्न सक्नुहुन्छ। र अर्को मेथड पनि छ। यो भनेको चाहिँ हामीले भर्खर आफै वर्ड लिस्ट बनायौँ र चाहिँ त्यो वर्ड लिस्टसँग कम्पेयर गरेर चाहिँ पासवर्ड ग्र्याब गऱ्यौँ। अर्को चाहिँ कालीको इनबिल्ट टुल्सहरू, कालीको इनबिल्ट वर्ड लिस्टहरू पनि हुन्छ, त्यसलाई युज गरेर पनि हामीले गर्न सकिन्छ। त्यसको लागि चाहिँ सिम्पली त्यही सुडो ह्यासक्याट अनि यो पासवर्ड.txt को ठाउँमा चाहिँ त्यो वर्ड लिस्टको लोकेसन कता छ कालीको इनबिल्ट वर्ड लिस्टको, जस्तै rockyou.txt को लोकेसन चाहिँ जहिले पनि युजरभित्र, सेयरभित्र, वर्ड लिस्टभित्र rockyou.txt भन्ने हुन्छ, त्यसको हामीले लोकेसन दियौँ है त। ल, अब चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज यसबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने कुरा हो। अब चाहिँ मैले अट्याक गरेको देख्दा चाहिँ, मैले प्र्याक्टिकल गरेको देख्दा चाहिँ हजुरले थाहा पाइसक्नुभयो होला, हाम्रो फोन चाहिँ आफ्नो कनेक्टेड वाइफाई जस्तो नाम दिएको भने चाहिँ उसँग चाहिँ डाइरेक्टली कनेक्ट हुन खोज्छ है त। यो भनेको चाहिँ किन हो भन्दा अटो कनेक्ट फिचर इनेबल भएर है। आफ्नो फोन नत्र ल्यापटप अरू कुनै डिभाइसमा अटो कनेक्ट फिचर इनेबल छ भने चाहिँ त्यो डिभाइस आफ्नै नाम गरे जस्तो कुनै फेक वाइफाई भयो भने पनि उसँग कनेक्ट हुन खोज्छ। त्यही भएर त्यति बेलामा चाहिँ अट्याकर नत्र कोही मान्छे त्यो फेक एक्सेस पोइन्ट बनाएको मान्छे थियो भने चाहिँ उसले चाहिँ इजिली ह्यान्डसेक क्याप्चर गर्न सक्छ है त। अर्को चाहिँ टेक्निक के छ भन्दा चाहिँ हजुरले युज नगर्ने नेटवर्कहरूलाई चाहिँ फर्गेट गरेर राख्दा हुन्छ है त। असम्भव जस्तो पनि कुरा हुन्छ यो, किनभने कहीँ नजिकैको घर नजिकैको कतै हिँड्दा चाहिने वाइफाई नेटवर्कहरू हुन्छ, त्यो नेटवर्कहरूलाई चाहिँ अलि फर्गेट गर्न गाह्रो चाहिँ हुन्छ। तर यसको लागि चाहिँ सेफ हुने तरिका चाहिँ वास्तवमा यही चाहिँ हो है त। सबभन्दा मेन कुरा अटो कनेक्ट फिचरलाई डिसेबल गर्ने, अनि त्यसपछि चाहिँ अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अनसेफ नेटवर्क, नचाहिने नेटवर्कहरूलाई चाहिँ नचलाउने, अलि टाढाको नेटवर्क, जस्तै अहिले हजुर आफ्नै घरमा हुनुहुन्छ भने कतै अलि टाढा घुम्न जाँदा कुनै रेस्टुरेन्टको न त कुनै होटलहरूको चाहिँ वाइफाई कनेक्ट थियो भने चाहिँ त्यो नेटवर्कहरूलाई, त्यो वाइफाईहरूलाई चाहिँ फर्गेट गरेर राख्दा एकदमै राम्रो र यसबाट बच्न सकिन्छ है त। ल, यो भिडियोमा चाहिँ हामीले सिक्यौँ होस्ट एपिडी मानवबाट चाहिँ फेक एक्सेस पोइन्ट कसरी बनाइन्छ र यसको प्रिभेन्टिभ मेजर्सहरू पनि हेऱ्यौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी चाहिँ युट्युबमा नभइकन इन्स्टाग्राम, टिकटक, एक्स, ट्विटरमा पनि छौँ, त्यहाँ पनि फलो गर्दै राख्नुहोला। आजको लागि यही नै, हामी आगामी भिडियोमा भेट्ने नै छौँ। हस्, धन्यवाद।